भन्सार महसुल सम्बन्धी कानुनलाई संशोधन गर्न र एकीकरण गर्न बनेको विधेयकमाथि थप छलफल तथा सुझाव सङ्कलन गर्न वीरगञ्ज पुगेको अर्थ समितिको टोलीसँग अन्तर्क्रिया गर्दै वीरगञ्जका उद्योगी व्यवसायीहरूले भन्सारमा लागू गरिएको मूल्याङ्कन प्रथा र 100% जरिवानाले वैध व्यापार गर्ने व्यवसायीलाई निरुत्साहित गरेको गुनासो गरे। आयात व्यापारमाथि निर्भर नेपाली व्यवसायीले अधिकांश मालवस्तु भारतबाट आयात गर्ने गरेका छन्। भारतीय सरकारले लागू गरेको कर प्रणाली जीएसटी मार्फत मालवस्तु खरिद गरेर नेपाल आयात गरेका व्यवसायीहरूको सामानको मूल्यलाई मान्यता नदिएर भन्सारको दरबन्दी पुस्तिकामा उल्लेख गरिएको मूल्य बराबरको मूल्याङ्कन गर्दा नेपाली व्यवसायीहरू मारमा परेको उनीहरूको भनाइ छ।
आज जीएसटी बिल पेश गरेर, ई-वे बिल पेश गरेर ल्याए, पैठारी गरेर ल्याइएको बिल बीजकलाई यदि भन्सारले मान्यता दिँदैन भने यथार्थ बिल बीजकमा काम गर्ने वातावरण कसरी बन्छ?
खरिद गरेको वास्तविक मूल्यभन्दा पनि सरकारले मूल्याङ्कन गरेको मूल्यमा कारोबार गर्दा नेपाली व्यवसायीहरू वैध कारोबारबाट विस्थापित हुँदै गएको उनीहरूले बताएका छन्। भन्सारको मूल्याङ्कन प्रथा र करको दरले अवैध व्यापारसँगै हुन्डीको कारोबारलाई प्रोत्साहन दिएकोले मूल्याङ्कन प्रथा खारेजीसँगै घराइसी प्रयोजनमा आउने केही उपभोग्य वस्तुहरूको करको दरमा परिवर्तन गर्न व्यवसायीहरूले सुझाव दिएका छन्।
राज्यले के बुझ्यो भनेदेखि कर बढाएपछि कर उठ्छ बढी भने, जस्तो सुनमा त्यही गरेर फेल भयो, रक्सीमा त्यही गरेर फेल भयो, जस्तो कपडामा त्यही गरेर फेल भयो। राज्यलाई के लाग्यो भने हामीले कर बढाइदियौँ, पुगेन, कर्मचारीको तलब पुग्दैन, बजेट भएन, चालु खर्च बढी भयो, पैसा बढी चाहियो, कर बढाइदिउँ भनेर माथिको मान्छेले भन्यो। त्यसरी हुँदैन।
भन्सारले प्राप्त गर्ने राजस्वको सबभन्दा बढी हिस्सा पेट्रोलियम पदार्थ र सवारी साधनबाट प्राप्त हुन्छ। तर इलेक्ट्रोनिक गाडीमा सरकारले दिएको छुटले पेट्रोल डिजलबाट चल्ने सवारी साधनको आयातसँगै इन्धनको आयात घट्दै गएको छ। उता अत्यावश्यक वस्तुहरूमा सरकारले लगाएको चर्को करले तस्करी मौलाउँदा त्यसले राजस्वलाई प्रभावित बनाउँदै गएकोले भन्सार ऐनले यी विषयलाई समेट्नुपर्ने सुझाव वीरगञ्ज भन्सार कार्यालयका अधिकारीहरूले पनि दिएका छन्।
या त दरबन्दी समायोजन गर्ने एउटा मेथड हुनसक्छ, या त चोरीको लागत बढाउने अर्को मेथड हुनसक्छ। दुईटा मेथडमध्ये कुन प्रभावकारी रूपमा अगाडि बढ्न सकिन्छ त्यो किसिमले चाहिँ एनालाइसिस गर्ने जिम्मा चाहिँ खास टेक्निकल टिमको हो।
पश्चिमी र पूर्वी नाकाका भन्सार कार्यालय हुँदै वीरगञ्ज आइपुगेको अर्थ समितिका पदाधिकारीहरूले भने व्यवसायी र भन्सारका पदाधिकारीहरूले दिएको सुझावलाई समेटिने गरी ऐन बनाउन समितिमा छलफल गर्ने बताएका छन्।
चोरी पैठारी निकासीहरूलाई चाहिँ कसरी दायराभित्र ल्याउने हैन, यो कुराहरू चाहिँ यसरी उठेको छ र यो कुराहरू ल्याएर अहिले चाहिँ हामीले ऐन बनाइराख्दा, भन्सार सम्बन्धी कानुन बनाइराख्दा समितिमा चाहिँ अहिले हाम्रो छलफल भइरहेछ। त्यो बनाइराख्दा यो कुराहरू चाहिँ उठेका कुराहरूलाई चाहिँ कसरी सम्बोधन गर्नेतिर चाहिँ हामी जान्छौँ।
कतै न कतै सम्बोधन गर्नुपर्छ। यद्यपि हामी समितिमा छलफल गर्नेछौँ। समितिमा छलफल गरिसकेपछि यो कति सही कति गलत भन्ने कुरा पनि एक ढङ्गले निष्कर्षमा निस्केला।
नारायणी शर्माको संयोजकत्वमा वीरगञ्ज पुगेको यो समितिले वीरगञ्जका उद्योगी व्यवसायीसँगै अन्य सरोकारवालासँग भन्सार विधेयकमाथि छलफल गर्नुका साथै वीरगञ्जको मुख्य भन्सार कार्यालय आइसिपी र सुक्खा बन्दरगाह भन्सार कार्यालयको अवलोकन समेत गरेको थियो। कान्तिपुर समाचारका लागि सहकर्मी पंकज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज।